अब श्रीभद्रजी म आएँ, अब म आएँ है, अब म आएँ, अब म आएँ, अब म आएँ।
होइन? अब यसलाई तपाईँको चाहिँ उग्र वामपन्थी भन्नुहुन्छ कि एमाले भन्नुहुन्छ कि
अहिले उठेको
भन्नु न, म
के भन्नुहुन्छ यसलाई?
प्रसङ्ग, अहिले उम्रेका पार्टीहरूको त यही यहाँहरूले बहस गरे जस्तो तपाईँ हामीले बहस गरेकै उपजबाट निस्किया पार्टी होइनन् भने क्या?
तपाईँलाई भनिहालेँ। सुन्नु न, होइन तपाईँलाई भनिहाल्छु, सुन्नुहोस्, सुन्नु न, सुन्नु ल, म तपाईँलाई भनिहालेँ, सुन्नुहोस्। इन्डियाबाट जब तपाईँको तरकारी आयो गाडीमा, होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, सुन्नु न, तरकारी आयो गाडीमा, होइन, सुन्नुहोस् न, तरकारी तपाईँको के भन्दाखेरि कहाँ आउने हो त? तपाईँको बल्खुमा आउने हो, तपाईँको कालीमाटीमा आउने हो, अथवा चितवनको तपाईँको मन्डीमा जाने हो, अथवा पोखराको मन्डीमा जाने, कुनै बजारमा आउने हो।
कुनै बजारमा आउने हो त्यहाँनिर।
सुन्नुहोस्, त्यो बजारमा आइसके पछाडि सुन्नु न, त्यसमा तपाईँको के भन्दाखेरि मेडिसिनहरू युज गरियो होला। सुन्नुहोस्, त्यसले मानव, हाम्रो ह्युमनलाई, हाम्रो मानवलाई त्यसलाई स्वास्थ्यको रूपबाट त्यो तपाईँको प्रतिकूल होला, त्यसले असर गर्ला। हाम्रो एउटा मन्डीको एउटा तपाईँको के भन्दाखेरि तरकारी बेच्ने मान्छेले त्यसको ल्याब टेस्ट गर्न सक्दैन।
हो त्यही त, त्यो हामी गर्न सकिरहेको छैनौँ।
भोलिबाट होइन होइन, तपाईँले
हो ठिक छ,
अनि हामी चाहिँ तपाईँको वामपन्थीलाई गाली गर्छौँ, राज्यले यो गर्न सकिरहेको छैन।
कुरा बुझ्नु भएन, तपाईँले कुरा बुझ्नु भएन, त्यो व्यापारीले नै सुन्नु न, तपाईँले कुरा बुझ्नु भएन, राज्यले होइन, त्यो व्यापारीले नै म भोलिबाट तेरो चाहिँ के भन्दाखेरि मैले तेरो चाहिँ सामान ल्याउनु भनेर व्यापारीले भन्न सक्छ।
ठिक छ, ठिक छ। मैले हाम्रो
अझै पाउनु, त्यसमा म भन्छु, हजुरकै लाइनमा म भनिदिन्छु, पाउनुहोस्, अझै पाउनु।
हामी कुन कहाँ छौँ भन्नुहोस् न।
त्यो तरकारीको विषादी चेक गर्नको लागि हो, तरकारी भन्ने फ्रेस हुन्छ नि त, विषादी हालेर ल्याइएको हुन्छ, त्यो चेक गर्नको लागि चाहिँ हाम्रो यहाँको सिस्टम के छ भने छन् हाम्रो यहाँ क्वारेन्टाइनहरू छन्, नभएका होइनन्, 4 दिन 5 दिन लाग्छ।